त्यो आवाज चाहिँ अब म फुलन्देखि आमाको यसरी निकाल्छु भनेर चाहिँ तपाईँलाई कसरी थाहा भयो? सानैदेखि त्यस्तो जुन तपाईँसँग त्यो प्यासन थियो कि निकाल्नुहुन्थ्यो, त्यसरी क्यारिकेचरहरू गर्नुहुन्थ्यो कि?
क्यारिकेचर गर्थेँ, तर यो फुलन्देको आमाको लेडिजको क्यारिकेचर चाहिँ म कहिले गरेको थिएन कि, एकदमै अचानकमा आइदियो। क्यारिकेचर गर्थेँ, तर अरू आर्टिस्टहरूको कार्यक्रम हेर्न नपाए पनि गाउँघरमा हुन्छ नि अब फुफू बाजे काका काकीहरू अब अलिकति हँसिलो खालको अब स्वरहरू हुन्छ नि, एउटा रमाइलो खालको ठट्यौली खालको स्वरहरू हुन्थ्यो कसैको गाउँघरमा बाजे बोजूहरूको पनि, त्यो टाइपको चाहिँ गर्थेँ म।
होइन, सबै पत्रकारले त अनि यसो मुखतिर झोस्न ल्याउनु त कालो डन्ठी अर्कै खालको हुन्छ, यो त चेप्टो छ त बिस्कुट पाराको, यो के हो, कुन खालको, यो कुन कम्पनी
टाइपको एउटा।
अनि तपाईँको श्रीमती पनि तन्नेरी हुनुहुँदो रहेछ, पार्लर जानुहुँदो रहेछ होइन?
अनि मेरो श्रीमतीको बारेमा अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो त?
अनि तपाईँले खिचेर हाल्नुभएको रहेछ नि त, युट्युबमा हाल्नुभएको रहेछ नि त।
श्रीमतीको अनि हेर्न भ्याउनु भयो?
हेरेँ नि, मजाले हेरेँ, कम्ता राम्रो लैन छ। अनि
अर्काको श्रीमती हेर्दा आफ्नो श्रीमती बेपत्ता होला है।
आदरणीय दर्शकवृन्द नमस्कार। हिमाल पहाड अनि तराईको एउटै आवाज मौलिक टिभीमा तपाईँलाई स्वागत छ। आज पनि हामी एउटा रमाइलो कुराकानी लिएर उपस्थित भएका छौँ। एकदमै सर्वाधिक चर्चित कलाकारसँग आज हामी छौँ र यो भन्न पाउँदा हामीलाई गौरव पनि लागेको छ। उहाँको नाम नै काफी छ, धेरै कामहरू गर्नुभएको छ। उहाँले त झन् टिकटकहरूमा पनि म हेर्छु, निकै इन्जोय हुन्छ। र उहाँ हुनुहुन्छ उमेश राई, यानि कि फुलन्देखि आमा। कसैले फुलेनदेखि आमा भन्छन् होइन, तपाईँलाई पहिला त स्वागत गर्नु पर्यो, तपाईँलाई स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मौलिक टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जति पनि देश विदेशमा छरेर बस्नु हुने सम्पूर्णमा मेरो सेवा सेमुना सेवा र जोजोलो जोरेता फ्याबुला नमस्कार। अब ल कन्टिन्यू गरौँ।
जस्तै अब तपाईँलाई फुलन्देखि आमा भन्छ, कसैले फुलेनदेखि भन्छ, खास शुद्ध चाहिँ के हो तपाईँ?
यसको खै फुलन्देखि फुलन्देको फुलन्देवी धेरै नै नामहरू आउँछ, तर जे भने पनि उहाँहरूको माया हो। म पनि यसमा कन्फ्युज छु कि यो चाहिँ लिम्बू भाषाको एउटा फुटलेन्डे भन्ने एउटा शब्दबाट चाहिँ निस्केको नाम रे। किनकि फुटलेन्डेको बाउ चाहिँ हाम्रो सपङ लिम्बू दाई हुनुहुन्छ। अनि उहाँलाई मैले सोधेँ है, अब नचिनेको नजानेको कुरा त सोध्नु पऱ्यो। अनि त्यो उहाँ दाईलाई सोद्धाखेरि चाहिँ दाई फुटलेन्डेको अर्थ चाहिँ के हो भन्दाखेरि अब फुटलेन्डेको अर्थ भनेको चाहिँ एउटा ओठ फर्केको अहिले जिस्काउने एउटा गाउँले अब साथीभाइमा जिस्किने नाम हो रे फुटलेन्डे भनेको। खास चाहिँ फुटलेन्डे हो रे, तर फुलन्डे भयो, त्यसपछि फुलन्देवी।
अब छोटो समयमा होइन, छोटो समय भन्दा पनि तपाईँको स्ट्रगलको बारेमा त हामीलाई थाहा छैन, तर जबदेखि चर्चा कमाउन थाल्नुभयो, धेरै दर्शक श्रोताहरूले तपाईँहरूलाई रुचाउन थाल्नुभयो, यति धेरै दर्शकहरूको माया पाउनुको पछाडि के रहस्य छ त्यस्तो?
यसको रहस्य भनेको अब हाम्रो जति पनि हुनुहुन्छ नि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण को आशीर्वाद माया साथ अनि साथ साथमा अब तपाईँ जस्तो मिडिया धेरै मिडियाकर्मी साथीहरूको माया साथ हौसला यसै हो यसको रहस्य भन्ने।
जस्तो कि होइन, जस्तै अब एकजना कलाकारले भन्नुभएको छ जस्तो कि सङ्घर्ष भनेको चाहिँ काँडाको बाटो, काँडाको बाटो चाहिँ लगभग 1000 किलोमिटर पार गरिसकेपछि बल्ल पिच रोडमा निस्किन्छ र त्यो यात्रा भनेको 100 किलोमिटरभन्दा धेरै हुँदैन भन्ने एउटा भन्नुभएको छ। त्यसको मतलब चाहिँ स्ट्रगल नै धेरै गर्नुपर्छ कलाकारिता क्षेत्रमा दर्शकहरूको नजरमा पर्नको लागि भनेर भन्नुभएको थियो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ, स्ट्रगल कतिको गर्नुभयो?
स्ट्रगल गर्नुभयो भन्दा पनि गर्दैछु, गरिरहन्छु, गरिरहनु नै पर्छ। किनकि अहिले भन्छ नि अब मैले अब थोरै अब सबैको नजरमा पस्ने बित्तिकै सफल भयो, यत्रो प्रगति गर्यो भन्नुहुन्छ नि सबैले, तर यसको मतलब यो होइन कि म सफल भएको, अहिले पनि सफल भएको जस्तो लाग्दैन। सफल त त्यो दिन हुन्छु जब मेरो अन्तिम सास रहन्छ नि, यो धरतीबाट अन्तिम दिन हुन्छ, त्यो अन्तिम दिनसम्म यसरी नै सबैको माया साथ पाउँछु। सबैले जसरी मलाई माया अहिले दिनुभएको छ नि, जुन मेरो कामले मेरो माया पाएको छ, त्यो मेरो कामलाई चाहिँ कन्टिन्युटी दिएर निरन्तरता दिएर मैले जब अन्तिम साससम्म यसरी नै माया साथ पाउनेछु त्यो दिन मात्रै सायद मेरो सफलता होला। अहिले पनि त स्ट्रगल नै चलिरहेको छ, स्ट्रगल गर्नुपर्छ नि कलाकारी क्षेत्रमा मात्र नभएर हरेक क्षेत्रमा। कलाकारी क्षेत्रमा भएको मान्छेले कलाकारी क्षेत्रमा अब सङ्घर्ष गर्नु गाह्रो छ भन्छ होइन, अब अरू राजनीतिक क्षेत्रको मान्छेहरूले नै उत्तिकै अब हरेक शैक्षिक क्षेत्रको हरेक मान्छेले स्ट्रगल आफू आफूलाई गाह्रो लाग्छ। कलाकारी क्षेत्रमा म पनि त्यस्तै भन्छु, एकदमै गाह्रो छ।
जस्तै कि अब तपाईँले अहिले भन्नुभयो म स्ट्रगलकै क्रममा छु भनेर होइन, अनि तपाईँ के भन्नुहुन्छ, जस्तै भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा? जस्तै तपाईँ आज यहाँसम्म पुग्नु, धेरै दर्शकहरूको नजरमा पर्नु तपाईँको भाग्य हो कि कर्म हो? कति कति पर्सेन्ट बाँड्नुहुन्छ, के छ त्यस्तो?
म दुवैलाई लिन्छु, भाग्यलाई पनि कर्मलाई पनि। अब भाग्यमा मात्र भएर पनि अब कर्म गर्ने एउटा ठाउँ पाइएन भने त्यो नहुँदो रहेछ कि। अब फेरि कर्मै गर्छु भनेर पनि कति दुःख लागि पर्दा पनि फेरि भाग्यमा छैन भने त कहाँ के अलिकति कहाँ काचककुचुक मिस्टेक भइ नै हाल्छ। दुवैलाई म चाहिँ मान्छु, कर्मलाई पनि भाग्यलाई पनि मान्छु।
भनेपछि तपाईँ मेहनत चाहिँ अत्यन्तै गर्नुहुन्छ जस्तो लाग्छ, किनभने तपाईँलाई हामी फलो गरिराखेका हुन्छौँ होइन। तपाईँ गाउँ ठाउँ हरेक ठाउँहरूमा गएर चाहिँ विभिन्न किसिमका हँसाउने कुराहरू अनि दर्शक श्रोतालाई मनोरञ्जन दिने, त्यो पनि एकदम टेक्निकल्ली खालका लगाइरहनु भएको हुन्छ, हामी सबै हेर्छौँ। भनेपछि मेहनत त निकै गर्नुपर्छ होला कलाकारिता क्षेत्रमा।
एकदमै मेहनत भनेको एकदमै धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ। अब आज यो मौलिक टिभीबाट धेरैले पनि छर्लङ्ग पनि होस्, कलाकार क्षेत्रमा नाच्यो गायो खायो हिँड्यो भन्ने धेरैको एउटा भन्ने भनाइ छ नि, ए तिमीहरू त नाचेर कमाउँछौ, हाँसेर कमाउँछौ, उफ्रेर कमाउँछौ, गाएर कमाउँछौ भन्नुहुन्छ। हो साँच्चीकै त्यसमा हामी रमाइलो पनि लिइरहेको हुन्छौँ, कमाउनुको साथसाथै रमाइलो पनि रहेको हुन्छौँ। तर पनि एकदमै गाह्रो छ नि अब कलाकारी क्षेत्रमा। अब भनेको टाइममा खाना नपाउने, अब 5-6 दिन 9-10 दिन लगातार सुटिङ भइरहेको भने एकदमै जिउ पनि गनाउने है, कपडाहरू फोहोर मैलोहरू कपडै लाएर हिँड्नुपर्ने त्यो अवस्थाहरू धेरै छ क्या, धेरै दुःख गर्नुपर्छ। अब जति हेर्दा सजिलो छ नि आफूले भोग्दा, अरूले हेर्दा जति सजिलो छ नि आफूले भोग्दाखेरि एकदमै गाह्रो छ, एकदमै मेहनत गर्नुपर्छ यो क्षेत्रमा पनि।
यो क्षेत्रमा पनि मेहनत गर्नुपर्छ, पसिनाले नुहाउनुपर्छ होइन।
पसिनाले नुहाउनुपर्छ। अब
एउटा भनाइ छ नि, पानीले नुहाउने मान्छेहरू यसो सफा चिटिक्क देखिन्छन् अरे, तर पसिनाले नुहाउने मान्छेहरूले चाहिँ इतिहास बदल्छन्, इतिहास बनाउँछन् भन्छ नि।
त्यस्तै इतिहास त बदल्न सकिन्छ सकिन्न, तर पनि पानीले ननुहाए पनि पसिनाले म धेरैचोटि नुहाएको छु। आजकै सन्दर्भलाई जोडौँ न त नि। अब म पनि धेरै दिन भयो अब घरदेखि घर छोडेर हिँडेको, पूर्वको यात्रामा छु होइन, नुहाउन पाएको छैन, भर हिँडेको बेलामा कपडा फेर्न पाएको छैन, घरिघरि आफ्नै पसिना आफैलाई पनि गनाइरहेको हुन्छ, त्यस्तै छ।
अनि जस्तो अब तपाईँ हँसाउनुहुन्छ अनि हाँसिरहनुहुन्छ, हँसाएरै चाहिँ आफ्नो जीविकोपार्जन पनि गर्नुहुन्छ, कलाकारिता क्षेत्रमा पनि धेरै नाम पनि कमाउनु भयो हँसाएर, त्यो हाँसोभित्र लुकेको दुःख चाहिँ कतिको छ हौ?
दुःख छ नि हो, अब दुःख त धेरै छ धेरै छ, तर पनि अब आफ्नो दुःख अर्कालाई सुनाएर किन अर्कालाई दुःखी बनाउने होइन। दुःख म भित्र पनि धेरै छ दुःखहरू, तर पनि आफ्नो दुःख सुनाएर अरूलाई दुःखी बनाउनु भन्दा आफ्नो दुःखलाई लुकाएर आफू पनि खुसी रहनु, अरूलाई पनि खुसी राख्ने भन्ने मेरो चाहिँ एउटा चाहना।
त्यो पनि हो, तर मलाई कस्तो लाग्छ भने जस्तै एज अ नर्मल मान्छे जो हुनुहुन्छ होइन, जसले पनि कलाकारिता क्षेत्रमा आउने इच्छा गर्नुहुन्छ, उहाँहरूले धेरै सङ्घर्ष गर्नुहुन्छ, निरुत्साहित हुनुहुन्छ, त्यति बेला तपाईँहरूले गर्नुभएको सङ्घर्ष चाहिँ उहाँहरूको लागि ए हाम्रो उमेशजीले पनि यस्तो गर्नुभएको थियो, यसरी पुग्नु भएको थियो, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने सिकुन् भनेर चाहिँ मैले तपाईँलाई सोध्न खोजेको।
म पनि अब त्यही भन्छु, अब आउने होइन, आउने अपकमिङ अब जति पनि हुनुहुन्छ नि, अब आउने भाइ बहिनीहरूलाई मेहनत गर्नुपर्छ। साँच्चीकै यो कलाकार फिल्ड नराम्रो होइन, अरूले जे भने पनि एकदमै राम्रो फिल्ड हो, म पनि यसैमा खुसी भएको छु। तर यो क्षेत्रमा आउनका लागि धेरै मेहनत गर्नुपर्छ, मैले पनि गरिरहेको छु है। एकदम पहिलो कुरा त अनुशासनदेखि लिएर हरेक कुरामा ध्यान दिएर एकदमै स्ट्रगल गऱ्यो भने यो क्षेत्र एकदमै राम्रो छ। आउने अब जुन कलाकारहरू हुनुहुन्छ नि, अब आउनेवाला कलाकारहरूलाई उहाँहरूले जुन चाहना राख्नुभएको छ, उहाँहरूले पहिलो कुरा त चाहना राख्नु ठुलो कुरा, चाहना राखिसके पछाडि मेहनत सङ्घर्ष त गर्नै पर्छ।
जस्तै सङ्घर्षको पिरियडमा नि, जस्तै अब तपाईँहरू सुरु सुरुमा काम गर्दाखेरि अब धेरै मान्छेले चिनेको पनि हुँदैन, कामहरू पनि कम कम पाइने, त्यतिखेर पनि गाह्रै हुन्छ होला होइन। अब अहिले पनि गाह्रै छ होला है तपाईँहरूलाई, अब धेरैजनालाई इन्टरभ्यू दिनु पऱ्यो, पुग्नु पऱ्यो, भ्याउनु पऱ्यो, सबैको मन राख्नु पऱ्यो है।
गाह्रो गाह्रै छ अब, तर पनि अब एउटा कुरा यस्तो हो नि त, एउटा कुरा यसरी व्यस्तता हुनु पनि एउटा भाग्य होला। अब पहिला काम नहुँदा पनि हामीलाई अहो यस्तो पाए हुन्थ्यो, अब मान्छेलाई सन्तोक चाहिँ कहिल्यै नहुने कि। तर पनि अब के सिक्नुपर्छ भने अहिले हामीले जसले चाहिँ अब गाह्रो मानिरहेछ नि इन्टरभ्यू दिन, अनि त्यसरी कार्यक्रमहरू धेर पाउँदाखेरि जुन त्यो हुन्छ नि त्यति बेला पनि मान्छेले त्यो रिसाउने दुःख मान्ने कुरा चाहिँ पत्तकै हुँदैन। यो हाम्रो एकदम मूर्खता, मलाई पनि घरिघरि त झ्याउ लाग्छ नि कतिपय, अब कति धेरै बोल्नु टाइपको हुन्छ, तर अहिले तपाईँले सोधे पछाडि मेरो दिमागमा झस्याङ्ग एउटा के बत्ती बले जस्तो लाग्यो। एउटा हाम्रो एउटा भाग्य हो नि यसरी बोल्न पाउनु। अब जो कोही अब जहीँ पनि बोल्छु, जसरी पनि बोल्छु, रहर गरेर कुरा होइन नि त। फेरि यो
अलिकति फ्ल्यासब्याकतिर जाउँ न ल, तपाईँको जुन अब फुलन्देकी आमा अथवा फुलन्देवीकी आमा जे भने पनि होइन, त्यो क्यारेक्टर तपाईँमा आउनु अगाडि, त्यो क्यारेक्टरमा तपाईँ जम्नुभन्दा अगाडि चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो?
म तत्कालै चाहिँ यो कलाकार फिल्ममा आउनुभन्दा तत्कालै चाहिँ भनेको म वैदेशिक रोजगारमा 2 साल साउदी पनि बसेर आएँ होइन। त्योभन्दा अगाडिको त कति छ कति छ नि, अब सुनाउँदा एउटा इतिहास बन्छ जस्तो लाग्छ। अब गाउँको अब स्कुल लाइफहरूदेखि हरेक कुराहरूलाई लिने हो भने त धेरै लामै जान्छ। तत्काल यो कुरा आजभन्दा 2 वर्ष 3 वर्ष पछाडिको कुरालाई भन्नुपर्दा म वैदेशिक रोजगारमा थिएँ।
त्यो आवाज चाहिँ अब म फुलन्देकी आमाको यसरी निकाल्छु भनेर चाहिँ तपाईँलाई कसरी थाहा भयो? सानैदेखि त्यस्तो जुन तपाईँसँग त्यो प्यासन थियो कि निकाल्नुहुन्थ्यो, त्यसरी क्यारिकेचरहरू गर्नुहुन्थ्यो कि?
क्यारिकेचर गर्थेँ, तर यो फुलन्देको आमाको लेडिजको क्यारिकेचर चाहिँ म कहिले गरेको थिएन कि, एकदमै अचानकमा आइदियो। क्यारिकेचर गर्थेँ, तर अरू आर्टिस्टहरूको कार्यक्रम हेर्न नपाए पनि गाउँघरमा हुन्छ नि अब फुफू बाजे काका काकीहरू अब अलिकति हँसिलो खालको अब स्वरहरू हुन्छ नि, एउटा रमाइलो खालको ठट्यौली खालको स्वरहरू हुन्थ्यो कसैको गाउँघरमा बाजे बोजूहरूको पनि, त्यो टाइपको चाहिँ गर्थेँ म।
सोचेको थिएन होला है? जस्तो कि अब यो आवाजले चाहिँ एउटा करियरमा एउटा सक्सेस, एउटा टर्निङ पोइन्ट जस्तो त भएको छ नि त अहिले होइन? कतिको त्यतिखेर त्यो सुरुमा गर्दाखेरिको कुरा सम्झिनु त कतिसम्म जान्छु होला भनेर सोच्नु भएको थियो?
म त्यो कहिले पनि सोचेको छुइनँ र अझै पनि यो कतिसम्म जान्छ भने कहिले पनि सोच्दिनँ कि। अब मान्छेको जिन्दगी सासले त आज यसरी बोलिरहेछौँ, भोलि त फट्याक्कै अब सासले धोका दिएर मान्छे त गुल्टिन्छ भनेपछि त्यति धेरै लामो पनि सोच्दिनँ म, सोचेको पनि थिइनँ पहिला नै। हिजोको सक्यो त्यसलाई पनि नसोचौँ, भोलिको जे आउनु छ त्यो आइ नै हाल्छ, तर आजको दिनलाई नै राम्रो पारौँ भन्ने हिसाबले नै पहिल्यैदेखि आउँदै थिएँ, अहिले पनि त्यसैमा छु।
जस्तै अहिले कतिको सेन्सिटिभ तरिकाले तपाईँहरू कार्यक्रमहरू गर्नुहुन्छ, जस्तै अब स्टेज सोहरूमा जानु पर्दाखेरि अगाडि अब आज यो कन्सेप्टमा जान्छु भन्ने कुराहरू कतिको सेन्सिटिभ हुनुहुन्छ कि अब यत्तिकै दर्शकहरूलाई हँसाइहालिन्छ भन्ने लाग्छ कि?
होइन, अब त्यो अलिकति यही गर्छु भनेर तयारी चाहिँ हुँदैन, राम्रो गर्नुपर्छ भन्ने मात्र सोच लिएर गइन्छ, तर यही गर्छु भनेर चाहिँ गइया हुँदैन।
थिम
त्यो थिमहरू बनाउकै पाइएको हुँदैन, बनाउन पाइएकै हुँदैन कि अब दिनभरिको यात्रा
जस्तै तपाईँले यहाँनिर यसो हेरेर पनि थिम त बनाइहाल्नुहुन्छ है।
भइहाल्छ।
जस्तै अहिले तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ, अहिले चाहिँ यसो यो माहौलमा यही माहौललाई समेटेर हँसाउनु पर्यो भने के भन्नुहुन्छ?
यही माहौललाई अब खै के भन्ने, अहिलेको दर्शक छैन, अहिले कसरी हँसाउनु?
दर्शक नहुँदा चाहिँ अलिक गाह्रो हुन्छ है, अलिकति मुड आउँदैन हो।
अहिलेको लागि तत्कालको लागि चाहिँ अब यसैलाई भन्न पाइयो होइन, कुन तरिकाले भनिदिउँ
जस्तै एउटा फुलन्देखि आमाको अघि नभन्नु भन्नुभएको थियो, फेरि भन्नु मन लागेको,
त्यसैबाट होइन
होइन, सबै पत्रकारले त अनि यसो मुखतिर झोस्न ल्याउनु त कालो डन्ठी अर्कै खालको हुन्थ्यो, यो त चेप्टो छ त बिस्कुट पाराको, यो के हो, कुन खालको, यो कुन कम्पनी
टाइपको एउटा यसले बनाउन सकियो।
त्यसरी हँसाइहालिन्छ है। तपाईँको टिकटकमा पनि म फलोवर्स छु है, तपाईँले एक्सेप्ट गर्नु होला होइन।
धन्यवाद।
अनि त्यो टिकटक चाहिँ कहिले बनाउनु भ्याउनुहुन्छ तपाईँ?
टिकटक त म एकछिन आराम गर्दा गर्दै अब हाम्रो यो बन्द हुने बित्तिकै जहाँ घर चल्यो भने नेट भइहाल्यो त बनाइहाल्छु कि त अनि त्यो यो बेला भन्ने नै हुँदैन कि, जति बेला फुर्सद भयो मुड चल्यो त्यति बेला भइहाल्छ।
तपाईँ धेरै ह्यान्डसम।
सुती सुती ओछ्यानमा अब मेरो कति त टिकटक त अनि सुती सुती सिरानिया हुन्छ टाइपको छ नि त, सुती सुती पनि बनाउँछ त्यति बेला चल्छ।
अब त्यो अर्को क्यारेक्टर छ नि तपाईँको, जस्तै त्यो बिजुली बुढा, त्यो क्यारेक्टरलाई चाहिँ अगाडि ल्याउनु हुन्न, त्यो पनि मलाई त एकदम सठिक लागिरहेछ।
हजुर होइन, अब माग अनुसार चल्नुपर्छ। अहिले फुलन्देको आमालाई नै सबैले माया गर्नुभएछ, फेरि डबल डबल क्यारेक्टर लिएर फेरि बाँडिन्छ कि होइन। अनि त्यो भएको कारणले गर्दा जबसम्म फुलन्देको आमाले स्थान पाउँछ, सबैको माया साथ पाउँछ, त्यति बेलासम्म लान्छु। र यदि अब त्यस पछाडि पनि अब फुलन्देको आमाले चाहिँ अब हेर्दै हेर्दै वाक्क भयो, अमन भयो भन्ने तरिकाको अब जबसम्म लाग्दैन त्यति बेलासम्म म गर्छु। तर जबसम्म त्यो फुलन्देको आमाको एउटा माग हुन्छ नि, हामीले त अब गर्छु भनेर मात्रै हुँदैन, अब काम गरेको हाम्रो काम चल्नु पनि त पऱ्यो नि त, सबै माझ होइन, दर्शक माझ त्यो चलुन्जेल गर्छु। जब चल्न छोड्यो भने म त्यो कुरा क्यारेक्टर
जस्तै तपाईँ धेरै ट्यालेन्ट जस्तो लाग्छ मलाई, किनभने तपाईँ कतिखेर अध्ययन गर्नुहुन्छ तर स्कुलहरूको प्रोग्रामहरूमा होइन, स्कुलहरूमा जानुहुन्छ, विभिन्न युट्युब च्यानलहरूबाट हेरिन्छ, अब बच्चाहरूलाई पनि राम्रो तरिकाले त्यो एजुकेसन सम्बन्धी ज्ञानहरू पनि दिइराख्नु भएको हुन्छ। अनि जुन जुन ठाउँमा जस्तो परिस्थिति छ त्यही अनुसारको कुराहरू, अब जस्तै फुलन्देखि आमाले चाहिँ भन्छ नि नानीहरूलाई कसरी सम्झाउनु पर्ने रीतिरिवाज, त्यो अध्ययन गर्नु कतिको गाह्रो हुँदो रहेछ, कसरी तपाईँले त्यो मेन्टेन गर्नुभएको छ?
छैन, अब जति पनि अब मैले गरेको कामहरू आफूले अब त्यो कमेडीमा जति पनि बोलेको हुन्छु, जुन ठाउँमा अब स्टेजमा चढेर हुन्छ कि जहीँ गरेर गरेको मेरो कमेडीहरू भनेको प्रायः आफूसँग मिल्दोजुल्दो नै हुन्छ कि। अब अरू कुरा अब राजनीतिक कुरा, धार्मिक कुराहरूलाई ल्याएर म कमेडी गर्न पनि आउँदैन होइन। त्यही भएको कारणले गर्दाखेरि आफूले जुन लाइफमा भोगिरहेको हुन्छ नि त्यही कुराहरूलाई लिएर उठाएर आएर गर्छु। अरू त खै खास।
अब मुभीहरू म्युजिक भिडियोहरूमा त धेरै नै गरिरहनु भएको छ होइन, भर्खरै मात्रै पनि विद्या चामलिङ राईको शब्द होइन, उभौली साकेला पर्व, स्वागत छ उभौली पर्व भन्ने बोलको गीतमा भर्खरै मात्र तपाईँ म्युजिक भिडियो गर्नुभएको छ होइन?
हजुर हजुर, भर्खरै हाम्रो सुटिङ भएछ। त्यसैको क्रममा पनि म पूर्व आएको हो, त्यही भएर आज तपाईँसँग नि भेट भयो। मौलिक टिभीमा यसो दुई चार कुरा राख्ने अवसर पाएँ। स्पेसली भनेको त्यही म्युजिक भिडियोको लागि आएको थिएँ, विद्या चामलिङ राईको शब्द रचना होइन, अनि त्यस पछाडि स्वर भनेको हाम्रो साजन राई अनि लीला राई नानाको स्वरमा रहेको गीतमा अभिनय गरेको छु।
लीला
अनि हाम्रो साथमा बहिनी हुनुहुन्छ, उहाँको नाम ठ्याक्कै बिर्सेँ, अनि साथ दिने सीमा राई।
सीमा राई।
अनि राम्रो घर बसाम, एउटा दुई चार पैसा ठुलो नभए पनि एउटा सानो घर बसाम भन्ने एउटा सपना हुन्छ, मेरो पनि त्यो छ।
यात्रा चाहिँ कस्तो रहेछ भने नि अब उमेशजी, जस्तो अब एउटा सानो बाट सुरु भएर बुढेसकाल लागिसकेपछि सकिने होइन, जस्तै कलाकारिताको यात्रा पनि मलाई त्यस्तै लाग्छ।
हजुर,
सुरुमा चाहिँ होइन अब धेरै स्टेजहरू खोज्नुपर्ने पनि हुन्छ, तर स्टेज चाहिँ खोज्नु परेन होला तपाईँले।
मैले खोज्नु परेन, साँच्चीकै आफूले आफूले लक्की लाग्छ होइन। अब धेरैले स्ट्रगल गर्नुपर्छ, मैले नि स्ट्रगल गरेँ, तर मैले सुनाउँदिनँ त्यो मेरो स्ट्रगलहरू। मैले स्टेज खोजिनँ, खोज्दै नै आयो, तर त्यो स्टेज पाए पछाडि पनि धेरै दुःख त गर्नु पऱ्यो नि त। अब स्टेज चढ्नको लागि कति स्टेज पाउने बित्तिकै पनि त अब खान पाएको छैन यहाँ, अब है पेटको लागि गाँस छैन। अब स्टेज चढ त चढ्यो, अब त स्टेजसम्म पुग्नको लागि स्ट्रगलहरू गर्नु पऱ्यो कि स्टेजसम्म पुग्नको लागि पनि।
जस मन चाहिँ निकै डर हुनुपर्दो रहेछ कलाकारिता क्षेत्रमा चाहिँ अलिकति यसरी इस्टाब्लिस हुनको लागि चाहिँ होइन, मन चाहिँ निकै डह्रो, कोही बेला भोकै हुँदा पनि रुनु चाहिँ भएन होइन,
के रुनु भयो, रुनु त भएन।
तर नढाँटी भन्नुपर्दा कहिलेकाहीँ त आँसु झऱ्यो होला नि, अब तपाईँ ढाँट्नुहुन्छ होला
आँसु झर्छ कहिलेकाहीँ, झर्छ नि कहिलेकाहीँ, यस्तो दुःखै पाएर खानै नपाएर चाहिँ होइन कि, तर त्यो
होइन, कुनै कुनै कुराहरूले गर्दा होइन पिन्च हुने खालको कुराहरू आउँछन् नि त।
म झर्छ। अब एकचोटि अब म सुनाइहालौँ न है आँसु झरेको। अब तपाईँले सोध्नु भएन कति बेला आँसु झार्नुभयो भने म आफै सुनाउँछु। त्यो जापानबाट मलाई त्यो चाहिँ इमिग्रेसनले फर्काउँदाखेरि चाहिँ म अलिकति भावुक बनेको थिएँ। किनकि त्यो पनि कसरी भयो भने अब त्यहाँ मलाई फर्काइयो भनेर त्यो भावुक बनेको पनि होइन कि। एउटा कुरा के थियो भने जब म प्लेन चढेँ, प्लेन चढे पछाडि मैले जब त्यो मुनि जापान सहर चाहिँ झिलिमिली देखेँ कि, त्यो सहर चाहिँ मलाई छुट्टै किसिमको लाग्यो। त्यो सहरै होइन, एउटा आगोको कोइला जस्तै लाग्न थाल्यो क्या मलाई। सायद मैले त्यो कार्यक्रम अब त्यहाँ मैले त धोका दिएर आए जस्तो भयो आयोजकहरूलाई, त्यो पिरो एकदमै मनमा थियो। आयोजकहरूले त्यत्रो अब कति अब योजना बनाइरहेको कार्यक्रम असफल भइदियो, हामी जान पाएनौँ। हुनु त उनीहरूले सफल बनाए, तर हामी त्यहाँ हाम्रो उपस्थित हुन नपाउँदा मन खिन्न भएको थियो। तैपनि मैले मन सम्हालेर नै बसिरहेको थिएँ त्यहाँ जापान एयरपोर्टभित्र। त्यो 12-13 घन्टा त्यो समय मैले बिताएँ। तर पनि जब प्लेन चढे पछाडि चाहिँ मुनि के त्यो जब सहर देखेँ नि, त्यसपछि सहर हो कि के जस्तो लाग्न थाल्यो। अब त्यति बेला चाहिँ मलाई सायद यो कार्यक्रम सफल भएर आएको भए यो सहर चाहिँ मलाई झिलिमिली लाग्थ्यो होला, तर झिलिमिली नै लागेन भन्ने खालको एउटा छुट्टै किसिमको के मनमा चोट परेको थियो। अनि त्यति बेला चाहिँ आँसु झरेको थियो।
त्यतिखेर चाहिँ जे होस् त्यहाँको दर्शकहरूसँग जति पनि तपाईँलाई माया गर्ने, तपाईँको कलालाई माया गर्ने दर्शकहरूसँग साक्षात्कार गर्न पाइएन होइन, अमिलो भयो मन है,
हजुर, अमिलो पिरो के के
तितो पनि भयो।
तितो पनि भयो नि धेरै
तर तपाईँ मान्छे मजाको क्या, त्यस्तो दुःखको कुरालाई पनि हाँसेर।
धेरै धेरै नफुर्काउनु न, म बिग्रिन्छु कि।
अब म तपाईँलाई एउटा रिक्वेस्ट गर्नु पर्यो होइन, जस्तै अब हामी क्यारेक्टरमा छिर्नु पर्दाखेरि बिजुले कान्छाको क्यारेक्टर पनि मलाई एकदम मनपर्छ, तपाईँले सुरुमा गर्नुभएको मैले हेरेको थिएँ होइन, त्योतिर अलिकति छिरौँ है, त्यो चाहिँ कसरी क्रिएसन गर्नुभएको?
हजुर, हुन्छ।
अब त्यो भनेको चाहिँ नि गर्दा गर्दा जाँदाखेरि यस्तै साथीभाइ जिस्काउँदा जिस्काउँदा खिचेर हालेको मात्रै हो के राति।
अनि त्यसरी बोल्ने मान्छेको कसैको आवाज पनि सुन्नु भएको थियो कि तपाईँले?
छैन, अब कसैको सुनेको त छैन, कसैसँग मिल्यो भने पनि माफ पाउँ, यो चाहिँ आफ्नै जस्तो लाग्छ कि, तर स्वर मिल्नु त गयो भने माफ पाउँ, मैले सुनेको चाहिँ छैन यो स्वर।
ए, अनि कति वर्ष लाग्नुभयो त बिजुले बुढा तपाईँ?
म त उमेरको खोइ हिसाबै छैन हौ, तन्नेरी छु, मिलाएर बुझ्नु न।
ए, तन्नेरी हुनुहुन्छ। अनि तपाईँको श्रीमती पनि तन्नेरी हुनुहुँदो रहेछ, पार्लर जानुहुँदो रहेछ होइन?
अनि मेरो श्रीमतीको बारेमा अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो त?
अनि तपाईँले खिचेर हाल्नुभएको रहेछ नि त, युट्युबमा हाल्नुभएको रहेछ नि त।
श्रीमतीको अनि हेर्न भ्याउनु भयो?
अँ, हेरेँ नि, मजाले हेरेँ, कम्ता राम्रो लैन छ अनि।
अर्काको श्रीमती हेर्दा आफ्नो श्रीमती बेपत्ता होला है नाति।
ल, यो पनि एउटा रमाइलो भयो होइन।
एकदमै रमाइलो मात्रै हो। तपाईँ एकदम मौलिक टिभीमा पहिला पनि म र काउली बुढी सन्ध्या बुढा मेरो सम्धिनी हामी सँगै बसेर कुराकानी गरेका थियौँ।
धन्यवाद मौलिक टिभीलाई यो समय उपलब्ध गराउनु होइन।
त्यो हाम्रो कुराकानीलाई धेरैले माया गरिदिनु भएको थियो। यो कुराकानीलाई पनि यसो है तपाईँहरूलाई कुराकानी भनेको मजा पो हुनुपर्छ भन्नुहुन्छ, तर पनि अब यतिखेर कुराकानी गर्ने क्रममा कति ठाउँमा रमाइलो लाग्ने कुराहरू पनि गऱ्यौँ होला, कतिपय अब तपाईँहरूलाई एउटा हुन्छ नि अल्छी लाग्ने खालको कुराकानीहरू भयो भने पनि यसो मिलाएर धाक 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 सुनिदिनु होला। त्यही त।
हुन्छ आदरणीय दर्शक महानुभावहरू, आज हामीले फुलन्देखि आमा उमेश राई, एकदमै ट्यालेन्टेड कलाकार, उहाँको प्रतिभा, उहाँको कलालाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु, धेरै फलो पनि गरिराखेको हुन्छु। त्यस कारणले आज मैले उहाँसँग कुराकानी गरेको छु। आगामी दिनमा फेरि पनि मौका मिल्यो भने तपाईँसँग हाम्रो भेट हुने नै छ नि।
अवश्य। ए गीत त आज गाइयो नि त, गीत गाउनु।